नेपालको इतिहास केवल गौरवको कथा होइन, यो इतिहास गल्तीहरूको पनि कथा हो। यस्ता गल्तीहरू जसको मूल्य पुस्तौंले थिरे। आज हामी सोध्दैछौँ, नेपालको सबैभन्दा ठूलो ऐतिहासिक गल्ती के थियो? यो प्रश्न भावनात्मक छ, यो प्रश्न राजनीतिक छ, तर यो प्रश्न सबैभन्दा बढी भविष्यसँग जोडिएको छ। इतिहासमा गल्ती सधैँ हतियारले हुँदैन, धेरैजसो गल्ती निर्णयले हुन्छ। गलत समयमा लिएको निर्णय वा सही निर्णय नलिएको मौनता। नेपालमा समस्या त्यही मौनता बन्यो। नेपाल एकीकरण भयो, राष्ट्र बन्यो, तर राष्ट्र बनेपछि राज्य बन्न सकेन। राज्य बनेपछि नागरिक बन्न सकेनन्। एकीकरणपछि शक्ति केन्द्रमा सीमित रह्यो। राजा बदलिँदै गए, शासनको सोच बदलिएन। जनतालाई सहभागी बनाइएन, प्रश्न गर्न सिकाइएन, उत्तरदायित्व माग्न दिइएन। यहाँबाट नेपालको पहिलो ठूलो ऐतिहासिक गल्ती सुरु भयो। राज्यलाई जनताको सेवक होइन, जनतालाई राज्यको सेवक बनाइयो। जनता नागरिक होइन, प्रजा बनाइए। प्रजाले अधिकार माग्दैन, प्रजाले आदेश पालना गर्छ। यो सोच पुस्तौंसम्म गाडियो। राणा शासन आयो। 104 वर्ष। 104 वर्षसम्म देश रोकियो। शिक्षा डर थियो, ज्ञान खतरा थियो, प्रश्न अपराध थियो। नेपाल संसारसँग प्रतिस्पर्धा गर्ने समयमा नेपाललाई संसारबाट अलग राखियो। सबैभन्दा ठूलो गल्ती यहाँ के भयो भने शासन मात्र दमनकारी थिएन, जनता पनि मौन बनाइयो। जब जनताले प्रश्न गर्न छोड्छन्, त्यहीबाट राष्ट्र कमजोर हुन्छ। 2007 साल आयो, राणा शासन ढल्यो, आशा पलायो, तर फेरि गल्ती भयो। सत्ता बदलियो, प्रणाली बदलिएन। संविधान अधुरो रह्यो, संस्था कमजोर बनाइयो, शक्ति फेरि सीमित हातमा गयो। नेताहरूले राष्ट्रभन्दा अगाडि आफ्नो कुर्सी देखे। राजाले लोकतन्त्रलाई खतरा ठाने, दलहरूले राजालाई बाधा ठाने, समन्वयको सट्टा टकराव रोजियो। 2017 साल आयो। यो नेपाल इतिहासको सबैभन्दा गहिरो मोड हो। निर्वाचित सरकार हटाइयो, संसद विघटन गरियो, दल प्रतिबन्धित भए। यो निर्णय एउटा दिनको घटना थिएन। यो निर्णयले दशकौंको मूल्य तिरायो। राज्य बलियो बनाउने नाममा समाज कमजोर बनाइयो, राजनीतिक चेतना दबाइयो, विचार अपराध बनाइयो, असहमति देशद्रोह बनाइयो। नेपाल विकासको दौडमा होइन, नियन्त्रणको घेरामा पर्यो। पञ्चायत आयो, सडक बने, भवन बने, तर चेतना बढेन, किनभने चेतना खतरा मानिन्थ्यो। जब जनता बोल्न पाउँदैन, विकास केवल देखावट हुन्छ, भित्रभित्रै समाज कुहिन्छ। यही मौनताले भविष्यको विस्फोट तयार गरिरहेको थियो। यदि तपाईंलाई नेपालको वास्तविक इतिहास जान्न मन छ भने हिस्टोरीको दुनियाँलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। यहाँ हामी लुकाइएका सत्य, दबाइएका आवाज र इतिहासका अधुरा अध्यायहरू उजागर गर्छौं। यो भिडियो महत्त्वपूर्ण लाग्यो भने लाइक गर्नुहोस् र इतिहासमा रुचि राख्ने साथीहरूसँग सेयर गर्नुहोस्। तपाईंको विचार हाम्रो लागि मूल्यवान छ। कमेन्टमा लेख्नुहोस्, नेपालको सबैभन्दा ठूलो ऐतिहासिक गल्ती तपाईं के ठान्नुहुन्छ? हिस्टोरीको दुनियाँ, जहाँ इतिहास केवल सुनाइँदैन, इतिहास जिइन्छ।